जाने हो।
हामीले उतो मन्दिरभन्दा उताबाट हिजो राति त्यहाँबाट ल्याएको सामान
हामी यहाँ रूपातालमा छौँ।
त्यो कहाँ
तपाईँहरू त्यहाँ बाइक राखेर त्यहाँबाट आएको भए
यसरी हाम्रो यो रिसोर्टको नाम के अरे हजुर?
राखेका छैन खै, पिस जोन राख्ने भन्ने विचार छ कि।
नाम पिस जोन राख्ने कुरो भइरहेछ। यो हामीले चाहिँ बहुत राम्रो ठाउँ, पिकनिक खानलाई पनि लागि बहुत राम्रो सुइटेबल ठाउँ छ र हामी देख्न सक्छौँ।
अमेजिङ लाग्यो त है छोरो है।
र अहिले हामी डुङ्गामा छौँ र रूपाताललाई सरसर्ती
म माथि त्यही रूपाकोट, त्यो माथिको रिसोर्ट होइन त अङ्कलमा रूपाकोट?
त्यही माथि।
यसरी
उतै राखेको।
ए, त्यही त हो रिसोर्ट छोरी रूपाकोट।
आउन टाढा रहेछ।
हामी देख्छौँ। यो पिस जोन रिसोर्ट भने माथि हामी देख्न सक्छौँ के रिसोर्ट रे, रूपाकोट रिसोर्ट। रूपाकोट रिसोर्ट भन्दा यो रिसोर्ट धेरै राम्रो देखिन्छ, त्यसैले यहाँ मजा आउँछ जस्तो लाग्छ।
गाडी पाल्ला छिर्न पाइयो भन्नु न।
पिकनिक स्पोटको रूपमा लिन सकिन्छ यसलाई, होइन? धेरै रमणीय छ, हामी अझ देख्न सक्छौँ।
त्यसो त होइन। राजु अङ्कल त च्याम्पुल भइसक्नु भएको छ राजु अङ्कल त
म त 10 महिना यही कामै यो त, अनि त्यत्रो सामान यहाँबाट ल्याइयो हामीले ल्याएको त्यो बनाउनु सबै अब जम्मै झार्ने त्यही हो सामान, बेड सेड रक्सी सक्सी झार्ने सबै।
है। भनेपछि अङ्कल पहिला जेस अब यहाँ त बस्न पनि मिल्ने भयो होइन? नाइट स्टे पनि हुन्छ नि।
अब त्यो चारवटा एटेच भयो, दुइटा नर्मल सबै छ। त्यही भएर त अनि लजै हो कि अब।
तर पछि चाहिँ।
होमस्टे त अब होमस्टे स्टाइलको त भएन के अरे, तैपनि अब होमस्टे भने अब क्याम्प फायर गर्ने भन्छन्, आउँछन् ग्रुप।